मेहनतको फल मिठो हुन्छ जुन देखिरहेको छ। अब मिस वर्ल्डको ताजै घर आउँछ कि भन्ने एकदमै ठुलो अपेक्षा छ।
सुशीलजीलाई होइन, टिजरमा हेर्दा पश्चिमको ल्याङ्ग्वेजमा डाइलग बोलेको देखिन्छ, यो चलचित्रमा के ल्याङ्ग्वेज?
मलाई त दाइहरूले पनि तिम्रो बिहा भइरहेछ भन्नुभयो होइन,
त्यो पनि दुई दुईजनासँग
दुईजनासँग होइन, अनि रमाइलो फिल भइरहेछ। यो कहिले पनि लगाएको थिइनँ यस्तो कस्ट्युम, लगाउनु त एकदम राम्रो लागिरहेछ।
नेपाली यस्तो फोक म्युजिक हुन्छ नि, लोकगीत, यस्तोमा रमाइलो भइरहेछ। पहिलोचोटि यस्तो खालको नाचमा डान्स गरिरहेको छु, नयाँ एक्सपिरियन्स। फिल्म पनि पहिलोचोटि आउँदैछ। I hope दर्शकहरूले हाम्रो यो गेटअप चाहिँ मन पराइदिनुहुन्छ होला।
अस्ति भर्खर टिजरमा अब सुशीललाई एङ्ग्री त्यो अवतारमा देखिएको थियो होइन, एक्कासी अब यो डिफ्रेन्ट लागिरहेको छ।
डिफ्रेन्ट भन्दा पनि हामी म नेपाली भइसकेको हुनाले अब यो दौरा सुरुवाल लगाएर पनि नाच्नै पर्छ होइन, अनि एक्सनमा पनि आउनै पर्छ, के गर्ने, सबै चिज गर्नुपर्छ एक्टर भइसकेपछि।
एक्सन गर्नु सजिलो लाग्यो या डान्सिङ गर्नु गाह्रो के भइरहेको छ?
सबै चिज गाह्रो लाग्छ मलाई, सबै चिज गाह्रो लाग्छ।
हाम्रो प्रड्युसरजी पनि हुनुहुन्छ, थोरै केही भनिदिनुहोस् न गीतको बारेमा।
म त एकदमै खुसी छु होइन, आफ्नो कल्चरलाई हामीले बचाउनको लागि एक्टिङ सँगसँगै हामीले एउटा लोकगीतलाई, आफ्नो कल्चरलाई बिर्सिँदैनौँ र यसलाई प्रमोट गर्नको लागि हामीले निभाइरहेछौँ, खुसी लागिरहेछ।
कोरियोग्राफर बस्दैन।
अनि लगानी कतिको छ, के भइरहेछ अहिले होइन? जस्तो अब डान्सिङ नम्बरहरूलाई एकदमै खर्च गरिरहेको हुन्छ होइन, सेट अनुसार अब अर्कल अब राखिए पनि होइन, अब कतिको खर्च गरिरहनु भएको छ?
हजुर। खर्चको त हजुरहरूले आफैले देखिरहनु भएको छ होइन, अब यो त मैले भन्नै सक्दिनँ।
कति कोरस राख्नु भएको छ यो गीतलाई विशेष गरेर?
कोरियोग्राफ।
100जना छ, 100जना कोरस राखेर हामीले आफ्नो कल्चरलाई राम्रो गरिरहेछौँ।
मात्रै गरेका हो, रेस्पोन्स पनि राम्रो आइरहेछ र जति जे गइरहेछ भ्युजहरू अर्ग्यानिक रूपमा गइरहेछ। त्यो भन्नुको लागि हामी एक किसिमले कस्तो च्यालेन्जिङ पनि थियो हामीलाई। पहिलो कुरा त सबै आर्टिस्टहरू हाम्रो डेब्यू गर्दै हुनुहुन्छ यही मुभीबाट र हामी त्यति धेरै पुरा हामी मेकर पनि पुरानो एक्सपिरियन्स भएको मेकर चाहिँ होइनौँ, काम गर्दै सिक्दै गएको मेकरहरू हौँ। र हामीमा यति एउटा कुरा के छ भन्दाखेरिमा फिल्म राम्रो बनाउनुपर्छ, नेपाली फिल्मको गुणस्तरलाई अभिवृद्धि गर्नुपर्छ भन्ने लागिरहेको हो। र त्यो काम गर्दाखेरिमा हामी एउटा टिजरहरू दियौँ जो हामी कसैको पनि एउटा पुरानो फ्यान्स भएर होइन कि काम चाहिँले आएको टिजरहरू हो, अर्ग्यानिक रूपमा गएको चिज हो। उनीहरू साँच्चै राम्रो भएको छ है रणवीर भन्ने, या रणवीरको बारेमा कसैले जसले जिज्ञासा राख्नुहुन्छ उहाँहरूले हेर्नुभएको टिजरहरू हो। त्यसले गर्दाखेरि राम्रो भइरहेछ। सुशीलको जुन पहिला योभन्दा अगाडिका फिल्महरू हामी सँगै गरेको गाजा बाजा या योभन्दा अगाडिका आएका अरू अन्य मुभीहरूको तुलनामा उसको जुन गेटअप, उसको बदलाव, जुन शारीरिक बदलावहरू छ ती कुराहरूको विषयहरूमा राम्रो रेस्पोन्स आइरहेछ। किन कतिपय अडियन्सहरूलाई, कतिपय अन्य मेकरहरू या तपाईँहरू जस्तै कलाकारहरूलाई पनि विश्वास थिएन सुशील त्यो गेटअपमा होइन दर्शक अगाडि आउँछ भन्ने कुरा। टिजरले यस त्यसलाई प्रुफ गरिरहेछ, राम्रो भइरहेछ। यो दुनियाँमा सबै कुरा राम्रो मात्रै हुन्छ भन्ने कुरा छैन होइन, केही एउटा दुईवटा नेगेटिभ कमेन्ट्स आउला, आयो भने पनि हामी त्यसलाई चाहिँ डाइजेस्ट गर्न सक्छौँ। त्यसले गर्दा हामी त्यो
म आफूलाई थाहा थिएन कि म यो रोल गर्न सक्छु र भनेर, मैले सोधेको पनि दाइलाई होइन, सक्छु दाइ मैले यो रोल गर्न भनेर, अनि तिमीले नै गर्नुपर्छ भनेर अनि त्यसपछि मैले जिम वर्कआउट सुरु गरेँ। मेरो डाइटहरू एकदमै स्ट्रिक्ट थियो होइन, अनि त्यो डाइटहरू फलो गरेर अनि बडी बनाएर अनि त्यसपछि अब वर्कसप पनि भयो। त्यो वर्कसपमा चाहिँ त्यो क्यारेक्टर रणवीरलाई चाहिँ कसरी एडप्ट गर्ने भनेर डाइरेक्टर गोविन्द सिंह भण्डारीले भन्नुभयो। त्यसको लागि टाइम लाग्यो मलाई। मैले लिड अहिलेसम्म गरेको थिएन।
दर्शकले चित्त बुझाउनुहुन्छ तपाईँको क्यारेक्टर?
चित्त बुझाउनुहुन्छ 100%।
तर दर्शकले चित्त अवश्य बुझाउनुहुन्छ। अर्को कुरा के भन्दाखेरिमा नि, हामी शताब्दीौँदेखि चाहिँ कतिपय पुराणहरू, हिन्दू ग्रन्थदेखि अन्य ग्रन्थहरू पनि पढ्दै आएका छौँ। रामभन्दा अवश्य रावण चाहिँ ठुलो हो क्या, होइन? तर जितेको चाहिँ रामले हो, होइन? त कतिपय कस्तो भन्दा हाम्रो समाजमै कता नेगेटिभ क्यारेक्टरहरू अलिक बोल्ड देख्दै डरलाग्दो भन्ने चाहिँ त्यो छाप लिएर आइरहेका हुन् सबै। त्यो बेला पनि रावणको त अजङ्गको शरीर छ नि, होइन? अब राम चाहिँ सानो भए पनि उनको युद्ध त्यो रणवीरै त्यही हो क्या, होइन? रणवीरको मिनिङ नै त्यही हो, होइन? जो एउटा युवा जसको एनर्जीले जित्ने हो, शरीरले जित्ने होइन। तपाईँले त्यहाँ डायलग पनि सुन्नु होला, होइन? बाँच्नको लागि मान्छे होइन भाग्य बलि हुनुपर्छ, त्यो डायलगले नै प्रुभ गर्छ क्या त्यहाँनिर।
कुनै पनि कुरा हुँदैन है, नयाँ कुरा जिरोदेखि सुरु गरेको I think अलिक ग्रोथ भएको छ। अनि डान्स गर्दा पनि अब कति स्टेपहरू कस्तो अप्ठ्यारो छ, कहिले पनि डान्स गरेको छैन होइन, तर प्रयास गर्दै बिस्तारै बिस्तारै सबैजनाले सपोर्ट गरेर सिकाइदिइराख्नु भएको छ। रमाइलो लागिरहेछ यो जुन फिल्म क्षेत्रको पहिलो स्टेप।
टिम कस्तो रहेछ डेब्युटी?
डेब्यू टिम एकदमै रमाइलो, भेरी सपोर्टिभ। अब कहिलेकाहीँ अब कुनै कुरा चित्त बुझेन भने पनि मैले बुझाएर उहाँले अन्डरस्ट्यान्ड गरिदिनुहुन्छ होइन। सो फर्स्ट टिम एकदमै राम्रो पाएको छु अनि I think एकदम भाग्यमानी फिल गर्छु। हामी सबैले देखिरहेको कुरा हो, मेहनतको फल मिठो हुन्छ जुन देखिरहेको छ। अब मिस वर्ल्डको ताजै घर आउँछ कि भन्ने एकदमै ठुलो अपेक्षा छ। हेरौँ, राम्रै हुन्छ होला।
तपाईँको म्यासेज के होला श्रृङ्खलालाई?
अल the best, राम्रो गर्नु। आफू जहिले पनि अगाडि बढ्दाखेरि चाहिँ आफूलाई कहिले पनि कम भनेर नसोच्नु। अल the best भन्न चाहन्छु।
मलाई त दाइहरूले पनि तिम्रो बिहा भइरहेछ भन्नुभयो होइन,
त्यो पनि दुई दुईजनासँग भएछ।
दुई दुईजनासँग होइन, अनि रमाइलो फिल भइरहेछ। यो कहिले पनि लगाएको थिइनँ यस्तो कस्ट्युम, लगाउनु त एकदम राम्रो लागिरहेछ।
नेपाली यस्तो फोक म्युजिक हुन्छ नि, लोकगीत, यस्तोमा रमाइलो भइरहेछ। पहिलोचोटि यस्तो खालको नाचमा डान्स गरिरहेको छु, नयाँ एक्सपिरियन्स। फिल्म पनि पहिलोचोटि आउँदैछ। I hope दर्शकहरूले हाम्रो यो गेटअप चाहिँ मन पराइदिनुहुन्छ होला।
अस्ति भर्खर टिजरमा अब जस्तो एङ्ग्री त्यो अवतारमा देखिएको थियो होइन, एक्कासी अब यो डिफ्रेन्ट लागिरहेको छ।
डिफ्रेन्ट भन्दा पनि हामी म नेपाली भइसकेको हुनाले अब यो दौरा सुरुवाल लगाएर पनि नाच्नुपर्छ होइन, अनि एक्सनमा पनि आउनै पर्छ, के गर्ने, सबै चिज गर्नुपर्छ। एक्टर भइसकेपछि
एक्सन गर्नु सजिलो लाग्यो या डान्सिङ गर्नु गाह्रो के भइरहेछ?
सबै चिज गाह्रो लाग्छ मलाई, सबै चिज गाह्रो लाग्छ।
हाम्रो प्रड्युसरजी पनि हुनुहुन्छ, थोरै केही भन्नुहुन्छ गीतको बारेमा?
म त एकदमै खुसी छु होइन, आफ्नो कल्चरलाई हामीले बचाउनको लागि एक्सन सँगसँगै हामीले एउटा लोकगीतलाई, आफ्नो कल्चरलाई बिर्सिँदैनौँ र यसलाई प्रमोट गर्नको लागि हामीले निभाइरहेछौँ।
कोरियोग्राफर बस्दैन।
खुसी लागिरहेछ।
अलि लगानी कतिको छ, के भइरहेछ अहिले? होइन, जस्तो अब डान्सिङ नम्बरहरूलाई एकदमै खर्च गरिरहेको हुन्छ होइन, त्यो अनुसार अब अर्कल अब काटिए पनि होइन, अब कतिको खर्च गरिरहनु भएको छ, त्यो
हजुर, खर्चको त हजुरहरूले आफैले देखिरहनु भएको छ होइन, अब यो त मैले भन्नै सक्दिनँ।
कति कोरस राख्नु भएको छ यो गीतलाई विशेष गरेर?
100जना छौँ, 100जना कोरस राखेर हामीले आफ्नो कल्चर।
डोटीको ल्याङ्ग्वेज होइन, डाइरेक्टर सरले चाहिँ यो स्क्रिप्टमा जे थियो त्यसरी नै दिनुपर्छ भन्नुभएको थियो। यो क्यारेक्टर नै धनगढीको क्यारेक्टर हो, अनि त्यही भएर चाहिँ
तपाईँको प्राय चलचित्रहरूमा उताकै ल्याङ्ग्वेजमा हुन्छ होइन?
अझ होइन मैले दुईवटा मात्रै मुभी गरेँ, होस्टेल रिटर्न्स र रणवीर, जुन चाहिँ होस्टेल रिटर्न्स अछामी थियो र रणवीर चाहिँ डोटीमा छ।
धेरै कुरा हामी मेकर पनि पुरानो एक्सपिरियन्स भएको मेकर चाहिँ होइनौँ, काम गर्दै सिक्दै गएको मेकरहरू हौँ। र हामीमा यति एउटा कुरा के छ भन्दाखेरिमा फिल्म राम्रो बनाउनुपर्छ, नेपाली फिल्मको गुणस्तरलाई अभिवृद्धि गर्नुपर्छ भनेर लागिरहेको हौँ।
र त्यो काम गर्दाखेरिमा हामी एउटा टिजरहरू दियौँ, जो हामी कसैको पनि एउटा पुरानो फ्यान्स भएर होइन कि काम चाहिँले आएको टिजरहरू हो, अर्ग्यानिक रूपमा गएको चिज हो। उनीहरू साँच्चै राम्रो भएको छ है रणवीर भन्ने या रणवीरको बारेमा कसैले जसले जिज्ञासा राख्नुहुन्छ उहाँहरूले हेर्नुभएको टिजरहरू हो। त्यसले गर्दाखेरि राम्रो भइरहेछ। सुशीलको जुन पहिला योभन्दा अगाडिका फिल्महरू थिए, हामी सँगै गरेको गाजा बाजाहरू या योभन्दा अगाडिका आएका अरू अन्य मुभीहरू, त्यो तुलनामा उसको जुन गेटअप, उसको बदलाव, जुन शारीरिक बदलावहरू छ, ती कुराहरूको विषयहरूमा राम्रो रेस्पोन्स आइरहेछ। किन कतिपय अडियन्सहरूले, कतिपय अन्य मेकरहरू या तपाईँहरू जस्तै कलाकारहरूलाई पनि विश्वास थिएन सुशील त्यो गेटअपमा होइन दर्शक अगाडि आउँछ भन्ने कुरा। हुन्छ। अर्को कुरा के भन्दाखेरिमा नि हामी शताब्दीौँदेखि चाहिँ कतिपय पुराणहरू, हिन्दू ग्रन्थदेखि अन्य ग्रन्थहरू पनि पढ्दै आएको छौँ। रामभन्दा अवश्य रावण चाहिँ ठुलो हो क्या होइन, तर जितेको चाहिँ रामले हो होइन। अन्त कतिपय कस्तो भन्दा हाम्रो समाजमै कता नेगेटिभ क्यारेक्टरहरू अलिक बोल्ड देख्दै डरलाग्दो भन्ने चाहिँ त्यो छाप लिएर आइरहेका हुन् सबै। त्यो बेला पनि रावणको त अजङ्गको शरीर छ नि होइन। अब राम चाहिँ सानो भए पनि उनको युद्ध त्यो रणवीरै त्यही हो क्या होइन, रणवीरको मिनिङ नै त्यही हो होइन। जो एउटा युवा जसको एनर्जीले जित्ने हो, शरीरले।
जिरोदेखि सुरु गरेको, I think अलिक ग्रोथ भएको छ। अनि डान्स गर्दा पनि अब कति स्टेपहरू कस्तो अप्ठ्यारो छ, कहिले पनि डान्स गरेको छैन होइन, तर प्रयास गर्दै बिस्तारै बिस्तारै सबैजनाले सपोर्ट गरेर सिकाइदिइराख्नु भएको छ। रमाइलो लागिरहेछ यो जुन फिल्म क्षेत्रको पहिलो डेब्यू टिम, एकदमै रमाइलो, भेरी सपोर्टिभ। अब कहिलेकाहीँ अब कुनै कुरा चित्त बुझेन भने पनि मैले बुझाएर उहाँले अन्डरस्ट्यान्ड गरिदिनुहुन्छ होइन। सो फर्स्ट टिम एकदमै राम्रो पाएको छु अनि I think एकदम भाग्यमानी फिल गर्छु। फल मिठो हुन्छ जुन देखिरहेको छ। अब मिस वर्ल्डको ताजै घर आउँछ कि भन्ने एकदमै ठुलो अपेक्षा छ। हेरौँ, राम्रै हुन्छ होला।
तिम्रो म्यासेज के होला श्रृङ्खलालाई?
अल the best, राम्रो गर्नु, आफू जहिले पनि अगाडि बढ्दाखेरि चाहिँ आफूलाई कहिले पनि कम भनेर नसोच्नु। अल the best भन्न चाहन्छु।